रातिको 11 बजे साथीहरू, सुतौँ भने बेड छैन, बिरामी सुत्ने बेड छैन, गुजारा भइरहेछ पाटनको हस्पिटलमा साथीहरू। 11 बजे राति अम्बा खाँदै निन्द्रा भगाउँदै। यति भिड छ कि इमर्जेन्सीमा कुरा नगर्नु। निन्द्रा भगाउँदैछु म। यो पछाडिपट्टिको एरिया हो, यतातिर चाहिँ खासै मान्छेहरू छैनन्, एक दुईजना छन् हेर्नु न। उतापट्टि छन्, आम्मामामामा यति धेरै छन् कि है, कुरै नगर्नु। मेरो मम चाहिँ यहाँ हुनुहुन्छ, यो कोठामा हुनुहुन्छ। पट्टिको इमर्जेन्सी सब खाली भइसक्यो गाइज। अब हामी र अनि यता दुईजना हुनुहुन्छ। अब हाम्रो रिपोर्ट आउन बाँकी छ। अनि रिपोर्ट आएपछि हामीलाई पनि वार्डमा पठाउँछ कि घर पठाउँछ थाहा छैन। यता चाहिँ पुरै खाली, पुरै खाली भयो साथीहरू। हाम्री आमा आज सुताइन होला जस्तो छ। 3-4 घन्टापछि बल्ल बल्ल औषधि चलाए। 3-4 घन्टापछि बल्ल औषधि चलाए के। त्यति 7 बजे आइपुगेको होइन, अनि अहिले आएर उज्यालो हुने बेलामा। कहाँ 7 बजेको थियो नि, 7 बजे आएको मान्छे बल्ल यहाँ कति, यहाँ हामी उतापट्टिबाट यतापट्टि आएको 2 बजे कि 3 बजे हो। अनि अब रिपोर्ट के आउँछ भिडियो एक्सरे गरेर। पानी यतापट्टिको हात सुन्निएर यतापट्टि दिनु पर्यो स्लाइन पानी। यस्तै छ गाइज हाम्रो हस्पिटलको बसाइ आमासँग। अब कति दिन बस्नुपर्ने हो थाहा छैन। एउटा झिमिक्क पनि नगरी उज्यालो भयो, अब त उज्यालै भइसक्यो, बाहिर उज्यालो निस्किसक्यो। उज्यालो भइसक्यो छर्लङ्गै। अब आज त आँखा ठिकै छ, भोलि कस्तो हुने हो थाहा छैन साथीहरू, यस्तै छ है।